भएको होस्। हामी छोटो वचनको लागि प्रार्थना गर्दै हामी अगाडि बढ्नेछौँ। बाँकी समय हाम्रो पास्टर केडी भण्डारी काइलो उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै प्रभुको दासलाई हामी यो समय दिनेछौँ। हालेलुया। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
येशूबाट जी उठी परमेश्वरसँग संगति गरेका छौँ। येशूबाट जी उठी परमेश्वरसँग संगति गरेका छौँ। पवित्र आत्माको नवीकरणले स्वर्ग सरेका छौँ। येशूबाट जी उठी परमेश्वरसँग संगति गरेका छौँ। मृत्युबाट सरेर ख्रीष्टका जीवित सन्तान हामी। मृत्युबाट सरेर ख्रीष्टका जीवित सन्तान हामी अनुग्रहले उद्धार पाई स्वर्ग राज्यमा परेका छौँ। येशूबाट जी उठी परमेश्वरसँग संगति गरेका छौँ। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। म टाढा छुइनँ, तपाईँकै छेउमा छु। छु त अमेरिकामा, तर म नजिकमा छु, किनकि तपाईँ र म परमेश्वरका सन्तान हौँ। हामी एउटै घरभित्र हुर्किरहेका छौँ, एउटै परिवार भएर हामी एउटै टेबलमा प्रेमबाट प्राप्त प्रभु भोजलाई हामी प्राप्त गरिरहेका हुन्छौँ। हुन सक्छ तपाईँ आफ्नो मण्डलीमा, म मेरो मण्डलीमा, तर पनि ख्रिस्ट हाम्रो एक परमेश्वर हुनुहुन्छ भने उहाँको अन्डरमा हामी यही कुराहरू गरिरहेका हुन्छौँ। अनि एउटा कुरो म यहाँहरू माझ राख्न चाहेँ। हामी फोन गर्छौँ र सोध्छौँ, नानी कस्तो छ अहिले, बाबु कस्तो छ अहिले? प्रभुको अनुग्रहले ठिकै छ। के को अनुग्रहले? त्यो सबैले भन्दै गर्दा कानमा सुनेका कुराहरू हामी प्रचारमा ल्याउँछौँ र भन्छौँ प्रभुको अनुग्रहले ठिकै छ। प्रभुको अनुग्रह चाहिँ मैले यो सुरुदेखि दुईटा वचन मैले सुरुवातमा अनुग्रहको वचन मैले आइनँ, तर थर्ड टाइमदेखि मैले तेस्रो पटकदेखि मैले प्रभुको अनुग्रह चाहिँ हाम्रो माझमा कसरी भइरहेको छ भन्ने कुरालाई निरन्तरता दिइरहेको छु। यो अनुग्रहलाई उठाउँदै गर्दा, उद्धारलाई उठाउँदै गर्दा, मुक्तिलाई उठाउँदै गर्दा कतिजनालाई पास्टरले त लगातार एउटै वचन लिएर आउनुहुन्छ, हामीलाई त यो त अलिकति आलस्यपन जस्तो भयो हौ, नठहर गर्नुहोला। किनकि तपाईँ र मैले हरेकचोटि, चाहे हामी सामान्य विश्वासीलाई सोधौँ, चाहे उच्च दर्जाको व्यक्तिलाई सोधौँ, कस्तो हुनुहुन्छ? प्रभुको अनुग्रहले अहिलेसम्म ठिकै छु। अनुग्रह चाहिँ कसरी प्राप्त भयो? हामी यी कुरालाई निरन्तरता दिइरहेका छौँ। यदि पास्टर बाबुले मलाई कुनै सुझाव दिन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा पनि दिन सक्नुहुन्छ। मेरो यो निरन्तरतालाई हजुरहरूले पनि कसरी पक्रिराख्नु भएको छ सुझाव दिएर मैले सुधारमा आउने कुराहरू केही छन् भने यहाँहरूले मलाई सजेसन गर्न सक्नुहुन्छ, तर व्यक्तिगत रूपमा। यसो भन्दै म फेरि पनि यहाँहरूसँग तिनी कुराहरूलाई निरन्तरता दिँदै म अगाडि बढिरहेको छु। हो, साँच्चै मैले ल्याएको विषय त यही हो, योभन्दा अर्को छैन। येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू तपाईँ र म येशूख्रीष्टको अनुग्रहले उद्धार पाएका, मुक्ति पाएका, स्वर्ग राज्यका हकदार बनेका, येशू ख्रीष्टका सन्तान बनेका छौँ। भनुन्जेल मात्रै र सोचुन्जेल मात्रै होइन, हामी पक्का येशू ख्रीष्टका सन्तान, परमेश्वरका सन्तान। यूहन्ना 1:12, हामी तपाईँ र म प्रभु येशू ख्रीष्टका सन्तान बनेका छौँ। यस कारणले गर्दाखेरि यो सन्तान बन्दै गर्दाको अवस्थामा हामीले उद्धार र मुक्तिलाई पनि प्राप्त गरेका छौँ। यही कुरालाई निरन्तरता सुरुदेखि अहिलेसम्म आउँदै गर्दा तपाईँले नोट गर्नुभएको छ भने नोट गर्दै जानुहोस्, विचार गर्दै जानुहोस्, मनन चिन्तन गर्दै जानुहोस्, मैले उद्धारलाई प्राप्त कसरी गरेको छु। हामी यस कुरालाई हेर्दै हेर्दै अगाडि बढ्दै जाने क्रममा आज फेरि पनि म यहाँहरूमा आइरहेको छु र आज यहाँबाट हामी सुरु गर्नेछौँ। तपाईँले हेर्नुहुन्छ, देख्न सक्नुहुन्छ, तपाईँले हेरिसक्नु भएको छ, माथि देखिसक्नुभयो होला, तपाईँले त्यहाँबाट निकालेर हेर्न पनि सक्नुहुन्छ। त्यहाँबाट सुरु गर्दैछु। त्योभन्दा पहिला यहाँहरू माझ थोरै एक दुईवटा कुरा राखिहाल्छु, किनकि अस्तिको पटक नआउने यहाँ कतिजना हुनुहुन्छ नि त, उहाँहरूलाई पनि थोरै थाहा हुनु पर्यो नि। हाम्रो पापहरूको कारणले हामी आत्मिक रूपले मृत थियौँ। आत्मिक रूपले है, शरीर त हाँसिरहेको छ, बोलिरहेको छ, खाइरहेको छ, कमाइरहेको छ, चिच्याइरहेको छ, हरेक कुराहरू हाँसिरहेको छ, रमाइलो गरिरहेको छ शरीर त होइन। त्यहाँभित्र आत्मा चाहिँ के भइरहेको थियो? मरेको अवस्थामा जीवित भएको छ ख्रिस्टको अनुग्रहद्वारा।
मृत थियौँ, तर परमेश्वरले हामीलाई ख्रीष्टसित नयाँ जीवन दिनुभयो अनि अनुग्रहबाट नै हामीले उद्धार पाएका छौँ भन्ने प्रमाणित कुरालाई एपिसी 2:1-10 भित्रबाट हामीले अस्तिको पटक हेरेका थियौँ। भने आज पनि येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरूकै यही सेरोफेरोभित्र रहेर अलिक फरक प्रकारले येशूख्रीष्टको अनुग्रहले उद्धार पाएका विषयहरूलाई हामी अगाडि बढ्दै जाँदा के के सिक्नेछौँ, आज पनि थोरै कुराहरू सिक्नेछौँ। आजै सिद्ध्याउने होइन, अझै आउनेछन् अरू दिनहरूमा पनि। हामी परमेश्वरका सन्तान हौँ भने उत्तराधिकारी पनि हौँ। अस्ति पनि हेऱ्यौँ, परमेश्वरको उत्तराधिकारी हौँ भने ख्रीष्टका सङ्गति उत्तराधिकारी पनि बनेर उहाँको अनुग्रहले हामी धर्मी ठहरियौँ र उत्तराधिकारी पनि ठहर्यौँ र अनन्त जीवनको आशा राख्ने पवित्र जाति बन्यौँ। हामीले अघि पनि लिड गर्ने छोरी शोभाबाट सुन्दै थियौँ, अनन्तताको निम्ति हामी निरन्तर रहिरहौँ। हाम्रो बाटो, हाम्रो मार्ग भनेको अनन्तताको निम्ति हो, हामी पतनको निम्ति होइन, जागरुक भई उठ्नको निम्ति हो। पवित्र जाति बन्यौँ। यसर्थ हाम्रो नवीकरणले के के पाउनेछौँ त्यसलाई पनि हेर्दै अगाडि बढ्दै जानेछौँ। सबैभन्दा पहिला तीतस 3:5-7 हेर्नेछौँ। मैले अघि नै देखाइसकेको छु, तपाईँले यहाँ देखिसक्नुभयो नि। तीतस 3:5-7, 5-7। तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। तपाईँ कतिजनालाई थाहा छ यो? अस्ति नै पास्टर विकासले वचन बोल्दै गर्दा प्रभुको अनुग्रह हामीमाथि पवित्र आत्मा चाहिँ प्रशस्त रूपमा टुप्लुक टुप्लुक चुहाएको होइन, प्रशस्त मात्रामा के गरेको? खन्याइएको। खन्याउनु भनेको चाहिँ हल ल झर्नु हो, टुप्लुक टुप्लुक झर्नु होइन। तपाईँ र मलाई त्यसरी चाहिँ प्रभुले पवित्र आत्मा खन्याइएर अनुग्रह गर्नुभएको छ। उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। यहाँ शब्द के छ? स्नानद्वारा। केबाटको स्नान? पुनर्जीवन पार्नका लागि उहाँको आफ्नै कृपा, आफ्नै अनुग्रह। कृपाको अर्को शब्द अनुग्रह हो। उहाँको आफ्नै अनुग्रहद्वारा हामीलाई नवीकरण गर्नका लागि स्नान नुहाइदिनु भएको छ। यानि कि हामीमा भएको पापहरू सबै कुराहरू स्नान गराइकन हामीलाई के गर्नुभएको छ? पवित्र आत्मामा भर्नु भएको छ। यसरी हामीले अनुग्रहलाई प्राप्त गरेका छौँ। ठिकै छ, प्रभुको अनुग्रहले त अहिलेसम्म जिउँदैछु भनिदिनु मात्रै होइन, प्रभुको अनुग्रह चाहिँ कसरी आएको थियो, के भएको थियो, यी कुराहरूलाई हामी सिकिरहेका छौँ है। मैले नि बनारस यानि कि काशीमा बस्दा नि गङ्गा चाहिँ त्यहीँ प्रत्येक दिन जस्तो हप्तामा एकताल त गएकै हुने हो, अथवा प्रत्येक 2-3 दिनभित्रमा गएकै हो, डुबिल्की मारेकै हो। तर त्यो एउटा लोटालाई पानीमा चुप्लुक्क डुबाएर फुत्त निकाल्दा लोटा जस्ताको तस्तै भए झैँ म पनि गङ्गाजीमा डुब्दै गर्दा जस्तो लोटा डुब्छ त्यस्तै म पनि डुबेर निक्लिँदै गर्दा त्यस्तै भए झैँ मात्रै थिएँ। तर जब मैले ख्रिस्टलाई चिने, पहिचाने, बाइबललाई अध्ययन गरेँ, बाइबलभित्र पसेँ, हेर्दै गएँ, हेर्दै जाँदा सारा सृष्टि चाहिँ येशू ख्रिस्टद्वारा बनिएको हो भन्ने यूहन्ना 1:9-10 आउँदै गर्दा मैले पनि यसो आफूलाई हेरेर निहालेँ, ओहो यो सबै सृष्टि चाहिँ उहाँद्वारा हो भने म चाहिँ कोद्वारा हो? मैले पनि त त्यसो भए त उहाँसँगै जोडिनुपर्छ भन्ने स्थितिमा जोडिन पुगेँ। धेरै कारणहरू छन् म यसोमा आउनुको कारण। म स्वास्नी कुटेर बिचल्लीमा परेर आएको व्यक्ति होइन, मातेर लर्खराउँदै हिँडेर मात्न छोड्नलाई आएको व्यक्ति होइन, डकैत गर्दै चोरी गर्दै फटाइ गर्दै हिँड्दै गर्दा म राम्रो मान्छे बन्न यीशुमा आएको होइन। म राम्रो जस्तो लाग्छ आफूलाई, धार्मिक व्यक्ति थिएँ जस्तो लाग्छ म आफूलाई। मैले त्यस्तो न फटाइ गरेँ, न कुनै स्वास्नी कुट्ने काम गरेँ, न जाँड रक्सी खाँदै मातेर हिँड्ने काम गरेँ। मैले त्यस्तो कुनै उपद्रव गरेर म येशूमा बाँच्न आएको होइन। म त आत्मामा, अघि भनेको मास्तिरको वचन अनुसार आत्मामा मर्दै गरेको अवस्थामा ख्रिस्टद्वारा बाँच्नका लागि, मुक्ति प्राप्त गर्नका लागि म येशू ख्रिस्टमा जोडिएको व्यक्ति हुँ। मलाई अपुग केही थिएन, सब पुग्थ्यो। छुट्टीको अवस्थामा बोलाइ त्यो कमाइ थियो मेरो, तर त्यो कमाइलाई पनि मैले त्यागेँ। कुरो बुझ्दै हुनुहुन्छ म के भन्दैछु? जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। यसरी आत्मा, पवित्र आत्मा, शुद्ध सबै कुरो हामीमाथि खन्याउनु हुँदो रहेछ भन्ने कुरो जब थाहा भयो नि, अनि त म त प्रभु येशूसँग नजोडिए कोसँग जोडिने त? अब उहाँको अनुग्रहद्वारा म धर्मी ठहरिएको हुँ, नत्र त मेरो जीवन नाशवानतिर जाँदै रहेछ। अघि माथि तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, घन्टी हल्लाएर मन्दिरमा पूजा गर्ने व्यक्ति हौँ, माटाको ढिक्कामाथि बसेर एकदम सबैको नजरमा शुद्धता देखिने व्यक्ति हुँ। यो भित्र म त सबै कुरो ठिकै थिएँ त, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवन प्राप्त गर्नलाई म यहाँभित्र आएको छु। यहाँहरूले कुरा बुझ्नुभयो? म बिग्रेको व्यक्ति बनिन आएको होइन, मर्दै गरेको व्यक्ति बाँच्न आएको हुँ। हालेलुया, हालेलुया। यो कुरो अस्तिको पटक पनि हामीले अलिअलि अलिअलि छोएका थियौँ नि एपिसी 2:8बाट, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भनेर अस्तिको पटक जो आउनु भएको थिएन उहाँहरूलाई यो अहिलेको लागि पनि हो नि, फेरि बिर्सिँदै गएको अवस्थामा सम्झिँदै गर्नुपर्छ। हामी आत्मिक मृत्युबाट जीवनमा सरिसकेका छौँ भन्ने कुरालाई पनि अस्तिको पटक थोरै थोरै हेरेका थियौँ, सिकेका थियौँ कि यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यो अनुग्रहबाट पाउने उद्धारलाई अब विस्तृत रूपमा फेरि अगाडि बढ्दै जानेछौँ कि तपाईँले त्यहाँ निकाल्न सक्नुहुन्छ यूहन्ना 5:24, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश, शब्दलाई ध्यान दिनुहोस्, गरेको छ, गर्नेछ होइन, गरेको छ। आइसके पछाडि प्रभु येशू ख्रीष्टमा जोडिएर प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन घुँडा टेकेर विश्वास गरेर आत्मसात गरिसकेपछि ऊ जीवनमा प्रवेश गरेको छ, गर्ने छैन। ध्यान दिनुहोस्, म तिमीहरूलाई भन्दछु जसले मेरो वचन सुन्छ। तपाईँ हामीले प्रभुको वचन सुन्छौँ, ख्रीष्टको वचन सुन्छौँ, बाइबलका वचन सुन्छौँ र मलाई पठाउनु हुने माथि पनि विश्वास गर्छ। प्रभु येशू भन्नुहुन्छ मेरो वचन जसले सुन्छ, त्यो वचन कहाँ छ? बाइबलभित्र छ। त्यससित अनन्त जीवन छ। जसले सुन्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, न्यायमा पर्दैन। बाख्रा र भेडा छुट्याएको दिन बाख्रापट्टि जानु पर्दैन, तर मृत्युदेखि त्यसले जीवनमा के गरेको छ? प्रवेश गरेको छ। प्रवेश गर्नु भनेको भित्र पस्नु, जीवनमा पसिसकेको छ। हालेलुया। एकचोटि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीलाई जीवित तुल्याउनु हुने परमेश्वरलाई हामी धन्यवाद नदिकन कसरी रहन सक्छौँ? तपाईँ कोही रात्रिकालीन अवस्थामा शयन कक्षामा गइसक्नु भएको छ, यदि तपाईँ झुलाउँदै हुनुहुन्छ, निदाउँदै हुनुहुन्छ, ध्यान दिनुहोस् कि तपाईँको एकछिन यो आधी घन्टा झुल्ने समय होइन। ध्यान दिएर तपाईँले म कसरी अनुग्रहबाट येशू ख्रीष्टद्वारा म बाँचेको छु भन्ने कुरालाई यो वचनद्वारा मनन गर्दै अगाडि बढ्नेछौँ। अनि तपाईँ र मैले पनि अरूलाई जसले अहिलेसम्म ख्रीष्टद्वारा बाँच्न सकेको छैन उनीहरूलाई हामी यी वचनहरूद्वारा बचाउनेछौँ। हालेलुया। अनि यसलाई जोड्दै जाँदा यसो पनि त भनिएको छ, हामीले मृत्युलाई नागेर जीवनमा आएका छौँ र भ्रातृत्व प्रेम गर्दछौँ। यहाँ यो भ्रातृत्व प्रेम भन्दै गर्दा नि दिदीबहिनीलाई चाहिँ कता कता दुख्छ होला जस्तो लाग्छ मलाई के यो शब्दले। तर भ्रातृत्व भनेको भाइ भाइ मात्रै नभएर भाइ बहिनी भनेर जोडौँ न, बहिनीहरू पनि हो। भ्रातृत्व भन्ने बित्तिकै एक अर्कासँगको नाता जुन छ नि त्यो तपाईँले पहिलो यूहन्ना 3:14 हेर्न सक्नुहुन्छ। त्यहाँनिर एउटा मिठो कुरो छ, त्यसलाई हेरौँ है त। पहिलो यूहन्ना 3:14, हामी जान्दछौँ। कसले भनेको यो हामी जान्दछौँ भनेर? जसले ख्रीष्टमा जोडिएको छ, जो ख्रीष्टमा छ अनि जो ख्रीष्टद्वारा बाँचेको छ, जो उद्धारकर्ता र मुक्तिदाता येशूसँग छ, त्यो व्यक्तिले भन्दैछ हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ। तपाईँ र म मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। कठिन भयो नि। अब त्यो दाजु झगडालु छ, त्यो भाइसँग विचारै मिल्दैन, बहिनीसँग भेट भयो झगड्याउन सुरु गर्छ, दिदीसँग भेट भयो त किन आइस भन्छ, यो त प्रेम होइन नि त। तर जो ख्रिस्टमा बाँचिसकेको छ उसले के गर्छ? प्रेम गर्छ, प्रेम गर्छ। झगडालु भए पनि प्रेम गर्छ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। गाह्रो भयो है, प्रेम नगर्ने चाहिँ के हुन्छ? मृत्युमा रहिरहन्छ भन्ने कुरालाई याद गरौँ। ख्रिस्टबाट प्राप्त भएको उद्धार र मुक्तिलाई हामी स्वीकारौँ, हेरौँ, विचार गरौँ, मनन गरौँ अनि झगडालु नबनौँ, प्रेम गरौँ एक अर्कालाई। किनकि तपाईँ र मैले त परमेश्वरको अनुग्रह र असीम कृपाद्वारा हामीलाई जीवित पारिसक्नु भएको छ। हामी जीवित भएर नै जीवित परमेश्वरसँग सङ्गति गर्दछौँ। तपाईँ र म जीवित भएकै कारण जीवित परमेश्वरसँग हामी सङ्गति गर्छौँ। सबैभन्दा पहिला एउटा कुरो याद गर्नुहोस्, यदि मान्छेले मान्छेसँग प्रेममा रहेर सङ्गति गर्न सक्दैन भने उसले परमेश्वरसँग पनि सङ्गति गरिरहन सक्दैन। किनकि मान्छे मान्छेसँगै विचार मिल्दैन, सङ्गति गर्न सक्दैन भने यो मान्छेले त्यो झगडालु व्यक्तिसँग सँगै रहेर परमेश्वरलाई महिमा दिन सक्ला त? थोरै सम्झौँ त। त्यसकारण सबैभन्दा पहिला सर्वप्रथम मान्छेले मान्छेसँग सङ्गति गर्न जान्नु सिक्नु पर्यो, अनि मात्रै परमेश्वरसँग उसको सङ्गति हुन सक्छ, नत्र सङ्गति हुन सक्दैन। जीवित परमेश्वरसँग सङ्गति गर्दछौँ हामी, किनकि तपाईँ र म कोही हौँ? जीवित भएर नै जीवित परमेश्वरसँग सङ्गति गरिरहेका हुन्छौँ। यस्ता कुरालाई हामीले भुल्नु हुन्न भन्ने कुरालाई एपिसी 2:1 हामी हेर्नेछौँ। एपिसी 2:1, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। कसलाई भनेको यो? जो ख्रिस्टमा आइसकेको छ उसलाई भनेको हो। यो बाइबलका धेरै पदहरू वचनहरू नि बार बार कसलाई भनिरहनु परेको छ? जो ख्रिस्टमा आइसकेको छ, बुझिसकेको छ, नम्रतामा आइसकेको छ, प्रभु येशू ख्रिस्टमा गएर झुकिसकेको छ, भाइ भाइसँग प्रेम गर्न थालिसकेको छ, बहिनी बहिनीसँग प्रेम गर्न थालिसकेको छ, यो परिवारदेखि त्यो परिवार, छिमेकीले छिमेकीसँग प्रेम गर्न सिकिरहेको छ, जानिरहेको छ, त्यो व्यक्तिलाई बार बार भन्नुपर्छ, बिर्सिन्छ कि भनेर। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यो अनुग्रह हो कि होइन? जीवित पार्नु, तपाईँ र मलाई मर्दै गरेको अवस्थामा जीवित तुल्याउने यो अनुग्रह हो कि होइन? ख्रिस्टको अनुग्रहद्वारा हामी बाँचेका छौँ है। अपराध र पापहरूद्वारा, अपराध भयो, पाप भयो, त्यहाँभित्रबाट हामी मर्दैछौँ, आत्मामा मर्दै थियौँ, शरीर त छ नि, तर आत्मा मर्दै थियो भने त्यति बेला तिमीहरू उहाँद्वारा जीवित, उहाँले नै के गर्नुभयो? पार्नुभयो। परमेश्वरको अनुग्रह र असीम कृपाद्वारा हामीलाई जीवित पारिसक्नु भएको छ। के तपाईँ विश्वास गर्नुहुन्छ? म परमेश्वरद्वारा ख्रिस्टको माध्यमबाट म जीवित भएको छु। म ढलिगएँ भने पनि म मर्दिनँ भन्ने कुरो तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहोस्। तपाईँलाई कसैले सोध्यो तपाईँ कहाँ जानुहुन्छ हौ मरेपछि? तपाईँ एक दिन मृत्युमा त पुग्नुहुन्छ, किनकि मृत्यु भनेको अन्तिम दशा हो। मृत्युमा पुगेको दिन तपाईँ कहाँ जानुहुन्छ भनेर तपाईँलाई कसैले प्रश्न गर्यो भने तपाईँको उत्तर के छ? ठिकै छ, आइसार लाइसार मरेपछि लम्पसार भनिदिने हो कि मेरो जाने ठाउँ चाहिँ स्वर्ग हो भनिदिने हो? म चाहिँ भन्छु मेरो जाने ठाउँ स्वर्ग हो। हामी इसाईहरू, मैले अस्ति नै पनि भनेको थिएँ, हामी इसाईहरू खस्दैनौँ। हाम्रो फलानु दाजु त खस्यो अरे, ऊ केमा थियो? प्रभुमा थियो, ख्रिस्टमा थियो। तर भाइले के भन्दैछ? हाम्रो दाजु खस्यो। खस्नु भनेको गिर्नु हो, तल जानु हो, तल जानु हो। हामी इसाई झर्दैनौँ, खस्दैनौँ। हामी इसाईहरू त के गर्छौँ? हो, चढ्छौँ। भुलेर पनि फलानु इसाई खस्यो नभन्नु होला भन्छु म चाहिँ। तर के गर्नु, जिब्रामा छ, भन्न मन लागिहाल्छ, फ्याट्टै निक्लिन्छ। बिस्तारै कन्ट्रोल गरौँ हामी। हामी खस्दैनौँ, हामी त चढ्छौँ, किनकि तपाईँ र मेरो जीवन भनेको बाँचेको छ। हामी बाँचेका छौँ। जीवित परमेश्वरद्वारा हामी जीवित छौँ। त्यसै कारण जीवित परमेश्वरसँग हामी सङ्गति गर्छौँ ख्रिस्टको अनुग्रहद्वारा। हो, हामीले अन्जानमा अपराधहरू गरेको भए तापनि अनुग्रहकारी परमेश्वरले क्षमा गरिदिएर पापले मरेकाबाट जीवित भई उहाँसँग बाँचेका छौँ। यो अस्तिदेखि हेर्दै आएका छौँ र उहाँसँगै सङ्गति गर्दछौँ, किनकि उहाँले थाहा छ एउटा कुरो के छ? अब मिठो र पीडादायक कुरा पनि आउँदैछ। यातनाको खम्बामा बगाउनु भएको रगतद्वारा शान्ति कायम गरेर पृथ्वीका हौन वा स्वर्गका हौन सबै थोक र सबै वस्तुलाई उहाँद्वारै आफूसित मिलापमा ल्याउनु भएको छ। कसले? ख्रीष्ट येशूले। यातनाको खम्बामा बगाउनु भएको रगतद्वारा, यातनाको खम्बा भनेको त्यो कलवरी क्रुस डाँडाको त्यस खम्बामा त्यहाँ टाँगिनु भयो। साइड साइडमा को थियो? चोर, जो ख्रिस्टलाई मान्दैनथे, साइड साइडमा त्यस्ता व्यक्तिहरू थिए। त्यस्तो अवस्थामा उहाँ के हुनुभएको थियो? टाँगिनु भएको थियो। त्यो टाँगिएको अवस्थामा रगत बग्नु पर्यो, बगाउनु पर्यो भलभली। कसको लागि? तपाईँ र मेरो लागि। यसरी हामीले अनुग्रहलाई, उद्धारलाई पाएका छौँ। यहाँ वचनबाट अब हामी हेर्नेछौँ कलसी 2:13-14 हेर्नेछौँ। कलसी 2:13-14, तिमीहरू फेरि तिमीहरू भनेर यहाँ भनिएको छ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। के यो अनुग्रह हो कि होइन? र हाम्रो विरुद्धमा रहेको तमसोक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। किला ठोकी हामीमा भएको अपराध, पाप सबै कुरो उहाँले उठाइ लैजानु भयो। अनि कलवरी क्रुसमा टाँगिएको अवस्थामा उहाँले हाम्रा सारा पापहरूलाई किला ठोकी रद्द गरिदिनु भयो। तमसोक च्यातिदिनु भयो। तमसोक मृत्यु, तेरो मृत्यु छ, अब त मर्छस् भनेर लेखेको तमसोक, त पापै पापले डुब्नुपर्छ भनेर लेखिएको तमसोक, अब त मर्दैछस्, त खस्नेछस् भनेर लेखिएको तमसोक सबै च्यातेर फ्याँकिदिनु भयो। अनि हाम्रो पाप, हाम्रो मृत्यु, हाम्रो अपराध सबै क्षमा गरिदिएर हामीलाई स्वर्ग राज्यको सन्तान तुल्याउनु भयो। यो अनुग्रहको हो, येशूख्रीष्टको अनुग्रहद्वारा यी सब कुरा भएका छन्। एउटा कुरो नि मलाई याद आयो अहिले भर्खरै, कहिलेकाहीँ फेसबुक हेर्दै जाँदा मजाको कुरो पनि पाइन्छ। दुईजना व्यक्ति वान साइडमा, एक साइडमा एकजनाले तेल लाउँदै गरेको, ग्यास लाउँदै गरेको, अर्को साइडमा एकजनाले चाहिँ ग्यास लाउनलाई आएको तर ग्यास लाउने पैसै नभएको। त्यस्तो अवस्थामा ती बुढी आमै चाहिँ पैसा खोज्दै थिइन्, एउटा जवान स्त्री चाहिँ गाडीमा तेल लाउँदै थिइन्। अनि तेल लाएर ती बुढी आमैलाई यसो हेर्दै गर्दा पैसा खोज्दै थिइन्, ग्यास लाउने पैसै छैन। बिचरालाई दया जागेछ क्या। अनि यो जवान स्त्रीले तेल लगाइसकेर आफ्नो त्यो ह्यान्डललाई झिकेर हो त उसको कार उसले देखेको छैन, आएर उसको अर्कोपट्टिको कारमा घुमाएर लगेर ग्यास फ्याट्ट हालिदिएर अनि आफ्नो गाडी स्टार्ट गरेर गइन्। एकछिनमै बुढी आमै फर्केर यसो हेर्छिन्, ह्यान्डल लगाइरहेछ, तेल लागिरहेछ, यसो हेरेको मिटर चलिरहेछ, मिटर चलिरहेछ, ठ्याक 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 ठ्याक्क बन्द भयो मिटर। अनि ग्यास पुरा भएपछि ग्यासको ह्यान्डल झिकेर राख्नुपर्ने ठाउँमा राखेर पलक पुलुक हेर्छिन्, कहीँ कोही देख्दिनन्, कसले हालिदियो कसले हालिदियो। तपाईँ र मेरो पनि त्यो ग्यास बुढी आमैलाई ग्यास हाल्दै जस्तै नै यस्तो यो स्त्रीले, मलाई यो घटना ठ्याक्कै मलाई त्यही नमुनामा आयो। अर्को पनि एउटा घटना छ, आज भन्दिनँ, अर्को पालि भन्छु, मेरो परिवारमा घटेको घटना अर्को पालि भन्छु, सम्झ्यो भने। आज चाहिँ मलाई हिजो अस्तिको घटना देखेर यो भन्न मन लागिगयो है। हामीमा भएको अपराध, हामीमा भएको पाप, हामीमा भएको हरेक कुराहरू चाहिँ ख्रीष्ट येशूले सित्तैमा बोकिदिनु भयो, सित्तैमा बोकिदिनु भयो, सित्तैमा बोकिदिनु भयो। हामीले मोल तिर्नु परेन। जसरी यो जवान स्त्रीले बुढी आमैलाई यो ग्यास नभएको अवस्थामा ग्यास लगाइदिने बित्तिकै कति मजा भयो होला त्यो बुढी आमैलाई। आनन्दले ग्यास भरेको गाडी कुदाएर गन्न न न जान पाइन् होला, कति खुसी लाग्यो होला, कति आशीर्वाद बोलिन् होला, कति रोइन् पनि होला सायद त, कसले गर्यो यस्तो मेरो, कसले दियो मलाई यो भन्दै सायद ती बुढी रुइन् पनि होला। तपाईँ र मैले पनि रुनुपर्छ कोही कोही बेला। हामीले क्षमा पाएका छौँ, पाप क्षमा पाएका छौँ, उद्धार र मुक्ति पाएका छौँ। हामी मर्दै गरेको अवस्थामा उहाँले बचाउनु भएको छ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतना मरेका थियौ। खतनाको विषय छुट्टै अवस्थामा म कुनै समयमा बोलौँला, तर आज यो खतना र बेखतनाको बारेमा नभनौँला, छुट्टै कुरा हो नि, कुनै पास्टर बाबुले उठाउनु हुनेछ। तर परमेश्वरले हाम्रा सबै अपराध र क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। उहाँ जसरी जीवित, यहाँ शब्दलाई ध्यान दिनुहोस्, जसरी उहाँ मृत्युबाट जीवनमा उठ्नुभयो नि येशू ख्रीष्ट, उहाँसँगै हामीलाई पनि जीवित पार्नुभयो।
हामी मर्दैनौँ। शरीर ढल्छ तर हामी बौरी उठ्छौँ, किनकि उहाँसँगै जीवित पार्नुभयो, हामी उहाँसँगै बाँचेका छौँ। र हाम्रो विरुद्धमा रहेका तमसुक अपराधका कुराहरू, गलत कुराहरू, पापका कुराहरू अघि नै मैले भनिसकेको छु। त्यो तमसुक भनेको लिखित हुन्छ। कसैले पैसा माग्नु पर्यो भने नि, मलाई 2000 रुपियाँ दिनुहोस् न हो भनेर कसैले माग्यो भने उसले तमसुक बनाउँछ। कति दिनमा दिन्छ? एक वर्षमा दिन्छु, एक वर्षमा दिन्छु भनेर लेखेको जुन तमसुक कागजात हुन्छ नि, कागजपत्र, त्यो चाहिँ एक वर्ष पछाडि दिएन भने ब्याज डबल ट्रिपल बढ्दै जान्छ। अनि त्यहाँदेखि त्यसलाई कानुनी कारवाही पनि हुनसक्छ तिर्न सकेन भने। तर यी कानुनी कारवाही हुनबाट पनि हामी बाँचेका छौँ। न्यायको दिनमा कानुनी कारवाही हुन्थ्यो होला नि, त्यसबाट पनि बाँचेका छौँ, किनकि हाम्रो तमसुक पापको क्षमा तमसुक चाहिँ त्यागिदिनु भएको छ। हालेलुया, हालेलुया। परमेश्वरले स्वर्गको लागि योग्य योग्य उत्तराधिकारी बनाइसक्नु भएको छ। उहाँले हामीलाई आफ्ना प्यारा पुत्रको राज्यमा ल्याउनु भएको छ र साथै उहाँमा उद्धार र पापको क्षमाको भागीदार भएका छौँ तपाईँ र म। कलसी 1:12 हेर्दा यो कुरा हामी बुझ्छौँ। तपाईँ निकाल्न सक्नुहुन्छ कलसी 1:12 र 13 अनि 14। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। सानो एउटा थिङ्क गरौँ न हामीलाई, एउटा क्लासमा क्याप्टेन बनाउनु पर्यो भने पनि सबै विद्यार्थीलाई चलाउन सक्ने एउटा क्षमतावान व्यक्ति जुन हुन्छ त्यो व्यक्तिलाई क्लासको क्याप्टेन बनाइन्छ, छानिन्छ। हो कि है? म त कहिले पनि क्याप्टेन हुन सकिनँ, त्यो क्षमतावान नै थिइनँ कि क्या हो, कहिले क्लासमा क्याप्टेन भइनँ। तर जो क्याप्टेन भयो नि उसले पिट्थ्यो, दुःख लाग्थ्यो। सामान्य क्याप्टेन हुने बित्तिकै ठुलो भए जस्तो गरेर कुटिदिन्थ्यो। तर यहाँ कुट्नलाई, कसैलाई उचाल्नलाई, कसैलाई पछार्नलाई, ठुलो मान्छे भए भन्नलाई होइन। यहाँ ज्योतिका सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। तपाईँ र म क्लासमा भएका सबै क्याप्टन हौँ। ख्रीष्टको राज्यको क्लासमा हामी सबै क्याप्टन हौँ, हामी सबै योग्य छौँ, हामी सबै एकदम सक्षम छौँ। एकजना मात्रै होइन, पास्टर चाहिँ सक्षम, सामान्य विश्वासी चाहिँ असक्षम होइन। तपाईँ जो पनि हुनुहुन्छ, म जो छु होइन, उत्तराधिकारका सहभागी हुन हामीले पाएका छौँ। सक्षम तुल्याइएर स्वर्ग राज्यको लागि हामी के बनेका छौँ? सन्त बनेका छौँ। उत्तराधिकारका सहभागी हुन हामीले पाएका छौँ। त्यसकारण तपाईँ र मैले गर्ने काम के हो? ठुलो कुरो रहेनछ त। धन्यवाद प्रभु, तपाईँले मलाई यति अनुग्रह गर्नुभएकाको निम्ति, उद्धार र मुक्ति तपाईँले मलाई दिनुभएकाको निम्ति तपाईँ प्रभुलाई धन्यवाद। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यसो भन्दै गर्दा मलाई एउटा प्रसङ्ग जोडिहाल्न मन लाग्यो। हामी चाहिँ नि, तपाईँ कतिवटा घरमा सरिसक्नुभयो त तपाईँसँग थाहा छ। म जुन ठाउँमा अमेरिका आएँ, म अमेरिकामा 3 ठाउँ सरेँ। फेरि 2015 यो सिन्सिनेटी भन्ने ओहायोको सिन्सिनेटीसम्म भने सरे पछाडि यो ठाउँमा फेरि पहिला आएको ठाउँदेखि यो बस्दै गरेको ठाउँमा अब फेरि यहाँबाट अर्को ठाउँमा सर्नलाई तयारी अवस्थामा छौँ। त्यसै कारण यहाँलाई सानो जानकारी पनि गरौँ यहीँभित्रबाट। यसो भन्दै गर्दा साइडमा 1-2 हप्ता आउन भ्याउँदिनँ होला। मैले पास्टर बाबुलाई भनि पनि सकेको छु, यो कुरो मैले सार्वजनिक रूपमा नभने पनि हुन्थ्यो, तर पनि मैले भने यहाँ, किनभने उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। यो एउटा घरदेखि अर्को घरमा सरे जस्तै जस्तै भए तापनि हामी यो धरतीबाट स्वर्ग राज्यमा हामी सरिसकेका छौँ। सर्ने छौँ होइन, हाम्रो शरीर मात्रै यहाँ हिँड्छ, तर तपाईँ र म त स्वर्ग राज्यको हकदारी, उत्तराधिकारी सबै कुरो बनिसकेको भएको हुनाले तपाईँ र म त सरिसकेका छौँ। उहाँको कसको? परमेश्वरको प्रिय पुत्रको राज्यमा, प्रिय पुत्रको येशूख्रीष्टको राज्यमा तपाईँ र म सरिसकेका छौँ, सरिसकेका छौँ। घरिघरि यहाँ धरतीमा घर सरे जस्तो सरिरहनु पर्दैन, बस सिद्धियो। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। उद्धार सुरुदेखि अहिलेसम्म हामी भनिरहेका छौँ, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू तपाईँ र म चाहिँ उद्धार पाएकाहरू हौँ।
त्यस कारणले उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आजको वचनको अन्तिमतिर म पुगिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ एपिसी 2:7-8 लाई। त्यस्तै भन्छ हामीलाई, हामी त्यसलाई हेर्नेछौँ। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हाम्रो विषय के हो? हाम्रो विषय के हो? येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम, असीम भनेको जसको अन्त्यै छैन, अधिक मात्रामा असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने शब्दलाई ध्यान दिनुहोस्, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट, ख्रीष्टको अनुग्रहबाट विश्वासद्वारा तपाईँ र मैले येशू ख्रीष्टले बोलाउनु भयो। बोलाए पछाडि हामीले उहाँका कुरा सुन्यौँ, उहाँले हामीलाई पवित्र आत्मा खन्याउनु भयो अनि हामीले विश्वास गर्यौँ। विश्वास गरे पछाडि तपाईँ र म उद्धार पाएर ख्रीष्टको राज्यको हकदार बन्यौँ। अघि हामीले मात्र हेऱ्यौँ नि, पुत्रको राज्यमा हामीलाई सारिसक्नु भएको छ। येशू ख्रीष्टको राज्यमा हामी सरिसकेका व्यक्तिहरूमा पर्छौँ। तपाईँले कसरी अनुभव गर्दै हुनुहुन्छ? तपाईँको सोचले के भन्दैछ? साँच्चै म येशू ख्रीष्टको राज्यमा सरेको छु या येशू ख्रीष्टको राज्यमा सरेको छुइनँ? ठिकै छ नि त, हो कि तपाईँको भित्रबाट कस्तो विश्वासमा तपाईँ हुनुहुन्छ? आजको वचनले तपाईँलाई के भन्दैछ? ख्रीष्टको राज्यमा तपाईँ र म सरिसकेका अनि पवित्र आत्मा तुप्लुक तुप्लुक चुहाइएका होइन, खन्याइएका पवित्र आत्माले भरिएका व्यक्तिहरूमा पर्दछौँ। उहाँको राज्यमा येशू ख्रीष्टको अनुग्रहले तपाईँ र म उद्धार पाएका व्यक्तिहरू हौँ, बाँचेका व्यक्तिहरू हौँ। हामी परमेश्वरको राज्यमा काम गर्न सक्ने क्षमतावान व्यक्ति बनेका हौँ। तपाईँ र म सबै क्षमा पाइसकेर क्षमतावान व्यक्ति बनेका छौँ। त्यस कारणले गर्दाखेरि यी वचनहरू सुन्दै गर्दा, पास्टर बाबुहरूको वचन सुन्दै गर्दा, जति पनि यहाँ वक्ताहरू हुनुहुन्छ, पालो गर्दै आउनुहुन्छ, तपाईँ र मलाई बिर्सिँदै गर्दाको अवस्थामा फेरि सजग तुल्याउनुहुन्छ। यो सजग तुल्याउन मात्रै नभएर तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ र जान्नुपर्छ। यी कुरालाई सिक्दै, मनन गर्दै, चिन्तन गर्दै हामी अगाडि बढिरहनु पर्छ है। र आजको यिनै वचनहरूद्वारा म यहाँहरूबाट यसो भन्दै म यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। यो समय फेरि पनि सञ्चालिका छोरी शोभालाई दिँदै म बिदा हुन्छु। धन्यवाद।
हुन्छ, प्रभु र प्रभुको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि। हालेलुया। प्रभुलाई स्तुति होस् है, प्रभुलाई महिमा भएको होस्। अनि साँच्चीकै हाम्रो वचनले हामीलाई के गर्छ, निर्माण गर्छ। अनि यो वचन चाहिँ साँच्चीकै अन्य जातिलाई भन्दा नि धेरै जस्तो चाहिँ हामी विश्वासमा जिउनेहरूकै लागि हो, किनभने हामी विश्वासमा जिउँदा जिउँदै चुकिरहेकै हुन्छौँ। त्यही भएर हाम्रो यो सेवामा पनि हरेक दिन वचन अनुसार छौँ कि छैनौँ भने हामी केलाइरहेका हुन्छौँ। आमेन। अनि कतिजना तपाईँहरू पछि जोडिनुहुन्छ अनि सुरुको कुराहरू छुटिन्छ, तर पनि तपाईँहरू आफ्नो कामको व्यस्तताको बावजुद पनि जोडिनु हुँदाखेरि खुसी लाग्छ। धन्यवाद। अनि सबैहरू मिल्दा चाहिँ तपाईँहरू सकेसम्म समयमा जोडिनु भयो भने अझ अझ धेरै आशिष पाउन सक्छौँ। आमेन। अनि धन्यवाद, तपाईँहरूको व्यस्तताको बावजुद पनि आफ्नो समयहरू प्रभुलाई दिँदै हुनुहुन्छ। यो कुराको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। प्रभुलाई महिमा भएको होस् यो सबै कुराबाट। हुन्छ, हामी अगाडि बढ्नेछौँ है। यो समय हामी अन्तर्विन्तीको समयमा आएका छौँ। हाम्रो प्रार्थनाको लागि हाम्रो अभिषिक्त जन प्रभुको छोरा पास्टर विकास नेपाली आउनुहुन्छ। हामी जीवित परमेश्वर प्रभुको दासलाई हामी ताली बजाएर स्वागत गर्दै उहाँलाई यो समय दिनेछौँ। हालेलुया। हुन्छ, हजुरले यो समय लिन सक्नुहुन्छ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। नानीलाई धेरै धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको लागि। र हामी एकदम आज आशिषित भएका छौँ। आदरणीय पास्टर हाम्रो बीचमा धेरै आशिषमय वचन हाम्रो बीचमा लिएर आउनुभएको छ, जुन वचन चाहिँ नि परमेश्वरको प्रेम पत्र हो, जुन वचन चाहिँ नि हाम्रो लागि शक्ति हो। त्यो वचन स्वयं परमेश्वर हामीसँग हुनुहुन्छ र त्यो वचनद्वारा हाम्रो लागि धेरै आशिषहरू आइसकेको छ। आजको दिन हाम्रो विरुद्धमा रहेका तमसुकहरू, हाम्रो विरुद्धमा रहेका कानुनी दाबीहरूलाई, हाम्रो लागि परमेश्वरले गर्नुभएको महान अनुग्रह र प्रेमको कुराहरू हामी सुन्दै थियौँ। ख्रीष्टले हामीलाई कति धेरै माया गर्नुभयो अनि यो माया र यो प्रेमबाट छुटाउनको लागि परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि रोक्नको लागि यो संसारमा विभिन्न प्रकारले हामीलाई सतावट गर्ने। प्रभुको आशिष शैतानलाई थाहा छ परमेश्वरले कति धेरै हामीलाई आशिष दिनुभएको छ। उसलाई थाहा छ हामीलाई परमेश्वरले दिनुभएको यो आशिष कति महत्त्व छ। यसकारण शैतानले हाम्रो विरुद्धमा यो शरीर, पावलले भन्छन्, म आफ्नै शरीरलाई काट्दछु, म आफ्नै शरीरलाई तह लगाउँदछु। उनले आफैले भन्छन्, उनले आफैले आफ्नो शरीरलाई अनिदोमा, नग्नतामा, कष्टमा म ख्रीष्टको हौँ भन्ने कुरो आफैलाई प्रस्तुत गर्दछन्। यसकारण प्रिय, हामीलाई परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि, परमेश्वरको आशिषलाई हाम्रो जीवनमा प्राप्त गर्नदेखि विभिन्न प्रकारले शैतान हामीसँग बोल्न सक्छ, विभिन्न प्रकारले हामीलाई शैतानले सताउन सक्छ, आफन्तद्वारा सताउन सक्छ, कुरा गरेर सताउन सक्छ हामीलाई ख्रीष्टको वचनदेखि अलग गर्नको लागि। प्रिय मण्डली, यसकारण हामीले ख्रीष्टको वचन सुनौँ, ख्रीष्टको वचनमाथि विश्वास गरौँ। मानिसले भनेको कुरामा होइन, ख्रीष्टको कुरामा हामी विश्वास गरौँ, प्रभुप्रति हेरौँ। यो शरीरमा आएको समस्याहरू विभिन्न प्रकारले हामीलाई प्रभुको वचनदेखि अगाडि रोक्ने यो शरीरलाई हामीले कसरी हुन्छ यसलाई तह लगाउँ। आफ्नो शरीरलाई हामीले तह लगाउनु पर्छ। यो शरीर छाला, यो शरीर जो छ यसले चाहिँ नि संसारको आनन्द खोज्छ, मोज मजा खोज्छ, परमेश्वरको आराधना गर्न यसले खोज्दैन। किनकि यो माटो, यसले माटोको कुरा खोज्छ। यति बेलामा हामी याद गर्नुपर्ने हुन्छ, हामी माटोको, यो शरीरले माटोको कुरा खोजिरहेको छ, तर मेरो आत्मा चाहिँ नि परमेश्वरसित रमाउँदछ भनेर परमप्रभुसँग हामी जबरजस्ती भए पनि कहिले आउनुपर्ने हुन्छ। कहिलेकाहीँ मन लाग्दैन, कहिलेकाहीँ आराधना गर्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन। पढ्न मन लागेन भनेर हामी चाहिँ नि त्यो नपढ्ने होइन। त्यति बेलामा पनि हामी चाहिँ नि परमेश्वरको अगाडि आउनु पर्यो। मनले त के खोज्छ, के खोज्छ, यो मन त पापी छ, यो मनले विभिन्न प्रकारको कुरा सोध्छ। यस कारणले आफैले आफैलाई ख्रीष्टको अधीनमा ल्याऊ भनेको कारण यही हो मण्डली। यस्तै गरी शैतानले जब बिमारी ल्याउन खोज्छ, परमेश्वरदेखि अलग गर्नको लागि सक्दैन, मानिसहरूद्वारा बोल्न थाल्छ। जब सक्दैन अनि निदहरू लगाइदिन्छ, अल्छीहरू लगाइदिन्छ, विभिन्न प्रकारको कुरा परमेश्वरको आशिष प्राप्त गर्नदेखि वञ्चित होस् भनेर। यसकारण शैतानको यो हतियारलाई, शैतानको चलाखीलाई हामीले बुझेर यदि कोही व्यक्तिले तपाईँलाई कसैलाई भेटेर परमेश्वरदेखि अलग गराउन खोज्छन् भने पछाडि ती व्यक्तिहरूबाट बरु कसरी हुन्छ उनीहरूसँग कम समय अब बिताउनै पर्ने हुन्छ कतिचोटि समय, तर पनि कम समय उ गरेर आफू चाहिँ नि परमेश्वरको वचन पढ्नतिर लगाउँ। ख्रीष्टले भनेको कुरालाई याद गरौँ, मानिसले भनेको कुरालाई ख्रीष्टले के भन्नुभयो? हाम्रो अधर्मलाई मेटिदिनु भयो, हाम्रो पापलाई मेटिदिनु भयो। यदि हाम्रो बलले, हाम्रो पापले हाम्रो अधर्म मेटाउन चाहेको भए हामी कहिले पनि सक्थेनौँ। ख्रीष्टको अनुग्रहले, ख्रीष्टको निगाहले हाम्रो अधर्म मेटिएको छ मण्डली। यसकारण त्यो प्रभुप्रति जहिले पनि धन्यवादी हौँ, जहिले पनि उहाँप्रति धन्यवादी हौँ। मानिसले रोक्नलाई विभिन्न प्रकारको कुरा गर्छ। हाम्रो अधर्म मेटिदिने परमेश्वरको लागि हामी कष्ट उठाउनु पर्यो। हामी परमेश्वर, यसकारण येशूले भन्नुभयो जिउँदो बलिदान हो, यही हो जिउँदो बलिदान। कतिजना व्यक्तिहरू मैले वचन सुनिसके पछाडि वचनबाट प्रभु बोल्नु भएको हुन्छ, वचनलाई ध्यान दिएर सुनौ। वचनले भनेको हुन्छ हामी उद्धारमा आइसकेका, प्रभुमा आइसकेका व्यक्तिहरू मुक्ति प्राप्त गरिसकेका छौँ। अझै हामी कतिजनाले व्यक्तिले हामीलाई भन्नुहुन्छ कतिचोटि अझै उद्धार र मुक्ति चाहिँ नै के हो के हो भन्नुहुन्छ। ख्रीष्टको वचनलाई विश्वास गरौँ हामी। ख्रीष्टको वचन सत्य हो, ख्रीष्टको वचन अटल छ। यो परमेश्वरको प्रेम पत्र हो। परमेश्वरले एकमात्र पुत्रलाई पठाएर हाम्रो निम्ति जे कुरा गर्नुभयो यो सत्य छ भनेर विश्वास गरौँ। जस्तो सुकै परिस्थिति भए पनि हामी ख्रीष्टमा आराधना गरेर उहाँको प्रशंसा गर्नदेखि कुनै कुरामा नडराउँ। प्रभुको जन छोराछोरी, तपाईँहरू मेरो कतिचोटि लाग्छ मेरो बोली किन सुनाइ भएन, कतिजना भन्दै हुनुहुन्थ्यो। याद गर्नु, बाइबलले भन्छ तिम्रो बोली आगो भएको छ। जब हामी यहाँ प्रार्थना गर्छौँ, जब हामी कुनै कुरा बोल्छौँ, परमेश्वरले यर्मिया अगमवक्तालाई परमेश्वरले बोलाएर यर्मियालाई भन्नुभयो, परमेश्वरले भनेको कुरा आज म फेरि पनि तपाईँको बिचमा यसलाई पढेर प्रार्थना गर्न चाहन्छु। यर्मिया 5:14 यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, यी मानिसहरू यस्ता कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो तुल्याइदिए।
र मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याइदिए भनेको छ। यहाँनिर लेखिएको छ, परमेश्वरले आफ्नो वचन चाहिँ यो संसारमा देहधारी भएर आउनुभयो। त्यो वचन जब हाम्रो मुखमा आउँदछ, परमेश्वरका जनहरूले जब त्यो वचन बोल्दछन्, परमेश्वरका वचनले मानिसहरूले कुनै कुरा घोषणा गर्दछन्, तपाईँले विश्वास गर्नु हो, त्यो आगो हो। वचनले भन्दछ एउटा ठुलो घन जस्तै हो। परमेश्वरको वचनले भन्छ एउटा ठुलो घन चट्टानलाई चुर चुर पार्ने जस्तै ठुलो घन हो। परमेश्वरको वचन बोल्दै गर्दा शक्तिशाली काम हाम्रो जीवनमा हुँदछ। हामीले विश्वास गर्नु पर्यो। प्रभुका जनहरू जब बोल्छन् अद्भुत काम हुँदछ भन्ने कुरा विश्वास गर्नु पर्यो। हाम्रो मुखमा परमेश्वरले वचन भन्छ, वचन परमेश्वरको, तर हाम्रो मुखमा जब आउँछ नि त्यो मुखमा चाहिँ नि आगो हुन्छ, आगो हुन्छ जसले जलाउँछ, जसले आगोले चाहिँ नि सबै खराबी त जलाएर भस्म पारिदिन्छ। यसकारण येशूले भन्नुभयो मेरो वचन तिम्रो मुखमा आगो हो भन्नुभएको छ। यसकारण हामीले बोलेको वचन, बोलेको शब्द, गरेको प्रार्थना सुनाइ हुन्छै हुन्छ, हुन्छै हुन्छ। यो आगो परमेश्वरको वचनले भन्छ आगो। यस कारणले यो आगो परमेश्वरको वचन हामीसँग भएको कारणले गर्दा हामीले गरेको प्रार्थना प्रभुको अगाडि सुनाइ हुन्छ। त्यो आगो आउँछ। आगो आइसके पछाडि म त काँचो रहेछ जलाउन सक्दैन भन्दैन। आगो आइसके पछाडि जब उसले चाहिँ नि होइन यो त ठुलो रहेछ, यो त धनी रहेछ, म जलाउन सक्दैन भन्दैन। जब आगो आउँछ नि, आगोको सानो झिल्काले पनि, सानोभन्दा सानो झिल्काले पनि उसले पोल्दछ, उसले ठुलो ठुलो वनलाई स्वाहा पार्दछ। यसका परमेश्वरको वचन आगो हो। याद गर्नु, हाम्रो समस्या जतिसुकै ठुलो वन भए पनि, ठुलो जङ्गल भए पनि, ठुलो प्रकारको झाडी भए पनि, आज त्यो झाडी येशू मसीहको नाउँमा जलेर जानेछ भन्ने कुरो विश्वास गर्नुहोस्। उहाँको वचन चाहिँ यति शक्तिशाली छ मण्डली। प्रिय, हामीलाई दिएको वचन, हाम्रो लागि परमेश्वरले गरेको काम ओइलाएर जाँदैन। स्वर्ग बितेर जान सक्छ, पृथ्वी बितेर जान सक्छ, तर उहाँले दिएको वचन चाहिँ नि कहिले पनि बितेर जाँदैन। यो सदा रहिरहन्छ। प्रभुको जन प्रभुको अस्ति प्रचार गर्दै हुनुहुन्थ्यो, एलियाको हड्डीले काम गर्ने परमेश्वर, मरेको एलियाको हड्डीले काम गर्छ भने हामीलाई परमेश्वरले दिनुभएको यो सास रहन्जेल हामीले बोलेको ख्रीष्टको वचनले कार्य गर्दछ, वचनले परिवर्तनता गर्दछ। याद गर्नुहोस्, तपाईँले बोलेको वचन आजदेखि विश्वास गर्नुहोस्। मैले जे वचन सुनाएँ यसले विश्वासमा फरकता ल्याउनेछ, मानिसहरूले विश्वास गर्नेछन्। मैले बोलेको वचनले चाहिँ भित्रपट्टि बाइबलले भन्छ गोदीसम्म वा पार छेड्ने गरी, खिच्ने गरी हो चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो हुन्छ। ख्रीष्टको वचन चाहिँ यति शक्तिशाली छ। ख्रीष्टको वचन शक्तिशाली भएको कारणले प्रिय मण्डली, हामी उहाँको वचनलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा लिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। हामी सबैजना प्रार्थना गरौँ, सबैले विश्वास साथ प्रार्थना गरौँ। एउटा परमेश्वरको महिमा हाम्रो जीवनमा सम्पूर्ण जुम सङ्गतिमा जोडिनु भएको जति पनि जोडिनु भएको छ उहाँहरूको बीचमा हुन सकोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई आदर, प्रशंसा र महिमा चढाउँछौँ। यो सुन्दर समयको लागि धन्यवाद। आदरणीय पशुबाको लागि प्रार्थना गर्छौँ, डेभिड गुरुबाको लागि। हे परमेश्वर, तपाईँको अनुग्रह र निगाह भएको छ प्रभु, उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको घर घरानामा म प्रार्थना गर्छु। सर्वशक्तिमान पवित्र राजा हो प्रभु, उहाँको काम धन्दामा सबै कुरामा प्रभु तपाईँको निगाह भएको धन्यवाद दिन चाहन्छु, जसलाई प्रभु तपाईँले दर्शन दिनुभयो र आज उहाँ मार्फत प्रभु हामी सबैजना जोडिएर प्रभु तपाईँको सेवामा आज हामी सहभागी हुने मौका पाएका छौँ। आदरणीय प्रभुको जनहरूको लागि धन्यवाद, जसले प्रभु आजको दिन असल वचन लिएर आउनुभयो। आदरणीय पास्टरबाको लागि धन्यवाद, जसले प्रभु प्रचार गर्दै हुनुहुन्छ। हे प्रभु, म प्रार्थना गर्छु पवित्र आत्मा हरेकलाई, आदरणीय तपाईँका जन छोराछोरीहरूलाई तपाईँ ख्रीष्टको हातमा राख्दछौँ प्रभु। धन्यवाद दिन्छौँ सञ्चालन गर्ने, धन्यवाद दिन्छौँ पवित्र आत्मा यसै गरी आराधनामा डोर्याउने तपाईँको जन छोराछोरीलाई तपाईँको छुवाई र तपाईँको अनुग्रह तपाईँले सदा सर्वदा दिइरहनुहोस्। हाम्रो यही प्रार्थना छ प्रभु। धन्यवाद दिन्छौँ यो समयको लागि, प्रार्थना गर्ने अवसर दिनुभएको लागि, मौका दिनुभएको लागि धन्यवाद छ। अहिले जति पनि विषयहरू राखेका छौँ, हामी विश्वास गर्दछौँ एउटा नयाँ अनुग्रह हाम्रो जीवनमा आएको छ। प्रार्थना छ, धन्यवाद। सबै कुरामा आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन।
आमेन, आमेन, आमेन।
परमेश्वरले सबै कुरालाई धन्यवाद। पशुबा, धन्यवाद धेरै असल वचनको लागि।